लगाउँदै आफ्नो काममा सधैँ तिमीले चोखो प्रीत, है आरोन, लगाउँदै आफ्नो काममा सधैँ तिमीले चोखो प्रीत, नथाक्ने त्यो ऊर्जा भावले विचित्रको संसार जित, नथाक्ने त्यो उत्साहले विचित्रको संसार जित। आमा अभियानको सिङ्गो तर्फबाट तिमीले संसार जित्नुपर्छ। लिटिल स्टार नेपाल 2025 को सिजन 6 मा फर्स्ट रनर अप साथै ग्लोबल चोइस विनर जित्न सफल हुनुभएको हाम्रो मिस्टर एरोन रिजाल हाम्रो सामु हुनुहुन्छ। उहाँ आमा अभियान नेपालको सिङ्गो टिमको छोरा हो। बाबु एकचोटि उठेर सबैजना आमाहरूसँग उहाँले फर्स्ट रनर अप र ग्लोबल चोइस विनर जित्न दुईटा ट्रफी यहाँ छ, जित्न सफल हुनुभएको छ। Congratulations, many more congratulations, Keep it up.
खेलको मैदानमा गएपछि हार जित त अवश्य नै हुन्छ। मेरो छोराले त्यहाँ गएर हारे पनि मैले एउटा जितेको महसुस गरेर फर्किनेछु भनेर म गएको थिएँ हैन। किनभने मेरो छोरामा त्यो मैले क्षमता देखेको थिएँ हैन।
अझै म यस्तो कम्पिटिसनमा जान्छु पाएँ भने अझै म नेपालको नाम रोशन हान्छु।
हान्छु।
धन्यवाद।
हामीले चाहिँ यत्रो एजमा केही पनि गर्न सकेन नि त, अब हाम्रो त पढाइ पढाइ मात्रै भयो। अनि उसले चाहिँ यो एजमा आएर पनि यतिको गर्नु भनेको चाहिँ हाम्रो लागि एकदम ठुलो प्राउड फिल हो नि त। अनि हामीले आफ्नो उमेरमा उसको उमेर जतिको हुँदा हामीले गर्न पाएन, अनि उसले चाहिँ गरेर देखायो। अनि त्यसमा चाहिँ हामी एकदम धेरै खुसी अनि एकदम धेरै प्राउड छौँ।
मेरो भाइप्रति माया अझ बढेर आएको छ।
भनेपछि पहिला चाहिँ भाइप्रति चाहिँ माया अलिक कम थियो।
थियो नि भनौँ।
सधैँभरि खुसी बाँडी हाँसी हाँसी बाँच्न पाऊँ, सबैसँग दर्जानुसार माया प्रेम गाँच्न पाऊँ, कति बगे बागमती झैँ तिनको दुःखदेखि सबैलाई हँसाएर आफू पनि हाँस्न पाऊँ। आमा अभियानको गौरव हो, हाम्रो शान हो। यस्तै यस्तै छोराछोरीहरू आमा अभियानले फेरि जन्माइराख्न सकौँ। ऊ नमराज रिजाल र शर्मिला रिजालको मात्र छोरो होइन, हामीले गौरवले भन्न सक्छौँ हाम्रो आमा अभियानको छोराले यो प्लेटफर्म पायो, यो जित्यो, यो विनर भयो र यस्ता हजारौँ सिँढी उसले पार गरेर उसले एउटा देशको एउटा राष्ट्रिय कलाकारको रूपमा ऊ हुन्छ। यस कुरामा निश्चित छौँ, हामी निश्चित छौँ।
सबभन्दा सानो बच्चा एकदम राम्रो ब्याचमा सिकिरहेछ। यिनीहरूको नाउँ रोशन होस्, यिनीहरू सन्तरी अगाडिसम्म पुगोस् डान्सिङमा।
सधैँभरि खुसी बाँडी हाँसी हाँसी बाँच्न पाऊँ, सबैसँग दर्जानुसार माया प्रेम गाँच्न पाऊँ, कति बगे बागमती झैँ तिनको दुःखदेखि सबैलाई हँसाएर आफू पनि हाँस्न पाऊँ, हजुरहरूको सामुन्नेमा दुई हात जोड्न पाऊँ, हजुरहरूको मायालाई अन्त्येलीमा भर्न पाऊँ, सबैसँग स्वागत रूपी शब्दहरू छर्न पाऊँ। नमस्कार। आमा अभियान नेपालले यो एउटा सानो कार्यक्रम आयोजना गरेर यस कोरिएन्डर रेस्टुरेन्टमा उपस्थित भएका छौँ शान्तिनगरमा। आज हाम्रो आमा अभियान नेपाल एक सामाजिक संस्था हो। यस संस्थामा हामीले काम गर्दै जाँदा यो संस्था महिला, बालबालिका, ज्येष्ठ नागरिक विभिन्न क्षेत्रमा सामाजिक कार्य गर्दै जाँदा क्रममा आज हामी यस्तो एउटा खुसियाली क्षणमा आज एउटा गौरवको महसुस गरेर यस स्थानमा उपस्थित भएका छौँ। हाम्रो संस्था आमा अभियान नेपालको कोषाध्यक्ष शर्मिला रिजाल, उहाँको श्रीमान नमराज रिजाल र उहाँको छोरा एरोन रिजालले लिटिल स्टार नेपाल 2025 को सिजन 6 मा फर्स्ट रनर अप साथै ग्लोबल चोइस विनर जित्न सफल हुनुभएको हाम्रो मिस्टर एरोन रिजाल हाम्रो सामु हुनुहुन्छ। उहाँ आमा अभियान नेपालको सिङ्गो टिमको छोरा हो। बाबु एकचोटि उठेर सबैजना आमाहरूसँग उहाँले फर्स्ट रनर अप र ग्लोबल चोइस विनर जित्न दुईटा ट्रफी यहाँ छ, जित्न सफल हुनुभएको छ र गौरवले आमा अभियान नेपालको छाती पनि गौरवले फुलेको छ। एरोनको कुरा गर्दाखेरि जब ऊ हामीलाई त ऊ जन्मेको बेलादेखिको हामीलाई उसको बारेमा हामीलाई थाहा छ, एउटा आमा अभियानको काखमा हुर्केको छ ऊ। उसको अरू क्षमताहरू, उसको चुलबुले बानीसँग त हामी सबै आमाहरू यति नजिक छौँ। उसको सबैभन्दा राम्रो पक्ष भनेको उसले सम्मान गर्न जानेको छ। जो हामी आमाहरू उसको छेउमा पुग्दा उसले शिर निहुर्याएर उसले सम्मान गर्छ। उसको शिष्टता, उसको लगनशीलता, उसको उत्सुकता हामीले एकदमै नजिकैबाट बुझेका छौँ। उसले आज यो सफलता यो परिवारको अनि आमा अभियानको, समाजको, सम्पूर्णको यो यसलाई हामीले त्यसको विजयको रूपमा लिएका छौँ। उसलाई आज बधाई दिनको निम्ति र बाबुको पढाइ पनि एकदमै राम्रो छ, त्यो सँगसँगै उसको त्यो क्रिएटिभिटी, उसको एकदमै उत्साह, हरेक कुरा सिक्न चाहने, हरेक कुरामा उत्सुक हुने, हामी एकछिन भेटघाट हुँदा पनि यो के हो भनेर उसले सोधी खोजी गर्ने त्यो बानी असाध्यै उसको राम्रो छ। र उसले जुन एउटा संस्कार पाएको छ, आफूभन्दा ठुलालाई आदर सम्मान गर्ने, सानालाई माया गर्ने, त्योसँग हामी एकदमै, म व्यक्तिगत पनि र एकदम टिमै हामी एकदमै प्रभावित छौँ उसको त्यो बानी। र फेरि पनि कङ्ग्रेचुलेसन एरोन रिजाल अनि उसको मामु शर्मिला रिजाल अनि त्यस पछाडि नमराज रिजाल लगायत सम्पूर्ण परिवार यसलाई सपोर्ट गर्ने भाइ, उसको दादा अनि दिदी लगायत जसले अब यसबाट एउटा के पनि भन्छ भने हामीले पनि एउटा अभियानको रूपमा पनि भोट गर्ने, उसलाई सपोर्ट गर्नको निम्ति हामीले पनि आफ्नो दिदीबहिनीहरूलाई आफ्नो सर्कलमा सबैलाई रिक्वेस्ट गऱ्यौँ। र यस्तो प्रतिभालाई यहाँहरू जो कोहीले पनि यो प्रतिभालाई चाहिँ अगाडि पुस गर्नको निम्ति आफ्नो तर्फबाट तन मन धन वचन के गरेर हुन्छ अगाडि बढाउनको निम्ति सधैँ सधैँ सबैजनाले लाग्नुपर्छ। हामी पनि लाग्यौँ। जो जसले एरोनलाई सपोर्ट गरेर भोट गर्नुभयो, जुन तरिकाबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि आमा अभियानको तर्फबाट पनि उहाँहरूले पर्सनल व्यक्तिगत हिसाबले त दिइसक्नु भएको छ, तर सिङ्गो आमा अभियान किनभने हाम्रो छोरो हो, आमा अभियानको गौरव हो, हाम्रो शान हो। यस्तै यस्तै छोराछोरीहरू आमा अभियानले फेरि जन्माइराख्न सकौँ। ऊ नमराज रिजाल र शर्मिला रिजालको मात्र छोरो होइन, हामीले गौरवले भन्न सक्छौँ हाम्रो आमा अभियानको छोराले यो प्लेटफर्म पायो, यो जित्यो, यो विनर भयो र यस्ता हजारौँ सिँढी उसले पार गरेर उसले एउटा देशको एउटा राष्ट्रिय कलाकारको रूपमा ऊ हुन्छ। यस कुरामा निश्चित त छौँ, हामी निश्चित छौँ र त्यसको लागि पनि सफलताको शुभकामना। फेरि पनि योमा first runner up little star 2025 season 6 को र ग्लोबल चोइस विनर हुन सफल Aaron Rijal, congratulation once again. र अब हाम्रो संस्थापक अध्यक्षजी हुनुहुन्छ, यो उसलाई अलिकति खदा लगाइदिएर यो कार्यक्रमलाई अलिकति अगाडि बढाउँ।
टिचरलाई पनि यसो विस गर्छ। हो, गुड।
यहाँ छ, लगाउँदै आफ्नो काममा सधैँ तिमीले चोखो प्रीत, है आरोन, लगाउँदै आफ्नो काममा सधैँ तिमीले चोखो प्रीत, नथाक्ने त्यो ऊर्जा भावले विचित्रको संसार जित, नथाक्ने त्यो उत्साहले विचित्रको संसार जित। आमा अभियानको सिङ्गो तर्फबाट तिमीले संसार जित्नुपर्छ।
नमस्कार। सबै कुरा हाम्रो उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। मुरी मुरी धेरै धेरै कङ्ग्रेचुलेसन्स। मेरो बाबु यो हाम्रो आमा अभियानको सबभन्दा कान्छो छोरो हो। शर्मिलालाई पहिला पनि भन्थ्यौँ छोरो जन्माइदियो हामी पढाउँछौँ है,
हो हो, ए भनेको थियो हो, हामी पढाउँछौँ सबै जिम्मा।
यो बाबुलाई धेरै धेरै बधाई छ, शुभकामना छ। सधैँभरि सबै बाबा मम्मीको देशलाई राष्ट्रकै शिरमुखमा राखोस्।
मलाई समाज गर्नेलाई धेरै धेरै धन्यवाद। आजहरूले मलाई भोट गर्दा धेरै धन्यवाद। सम्पूर्ण आमाहरूलाई धेरै धेरै धन्यवाद।
Many more congratulations, Keep it up.
दुवैजनालाई हाम्रो मिडियामा स्वागत छ।
Thank you.
Thank you, thank you so much. धेरै धेरै धन्यवाद।
बाबुलाई कङ्ग्रेचुलेसन सँगसँगै हजुरलाई पनि धेरै धेरै बधाई छ। हजुरको एकजना स्टुडेन्टले लिटल स्टार च्याम्पियनबाट चाहिँ होइन आज फर्स्ट रनर अप हुन सफल हुनुभएको छ। बाबुलाई कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो लागिरहेको छ। अब हजुर त फर्स्ट रनर अप हुनुभयो होइन, के भन्न चाहनुहुन्छ?
पहिला चाहिँ मेरो डान्सरलाई धेरै धेरै धन्यवाद, उहाँले गर्दा म त यहाँ पुगेको हो। म पहिला चाहिँ धेरै मेरो डान्सरलाई धेरै धेरै धन्यवाद, उहाँले मात्रै गरेर म यहाँ पुगेको हो। अझै म यस्तो कम्पिटिसनमा जान्छु पाएँ भने अझै म नेपालको नाम रोशन हान्छु।
हान्छु।
धन्यवाद।
नेपालको चाहिँ नाम रोशन गर्नको लागि चाहिँ हजुरलाई मन छ। अब कुन कुन उसमा चाहिँ जान मन छ हजुरलाई?
नेसनल गट ट्यालेन्टमा पनि।
नेसनल गट ट्यालेन्टमा पनि जान मन छ। त्यसको लागि चाहिँ अब कतिको तयारी गरिरहनु भएको छ?
नेपालको
धेरै
धेरै। अलिकति म हजुरतिर पनि जान चाहेँ होइन। एकजना शिक्षक जसले गर्दा चाहिँ आज एउटा विद्यार्थी सफल भएको छ होइन, अलिकति एउटा खुड्किलो पार गरेको छ, अझ उसले चाहिँ नेपालको नाम रोशन गर्न चाहन्छु पनि भनिरहनु भएको छ। उहाँलाई ट्रेनिङ गराइरहँदा होइन, हजुरले गाइड गरिरहँदाखेरि चाहिँ उहाँमा परिवर्तन पहिला कस्तो थियो, त्यहाँबाट कसरी चाहिँ स्ट्रगल गरेर यो ठाउँसम्म पुर्याउनु भयो?
सबभन्दा पहिला त धेरै धेरै धन्यवाद। एकदमै सानोपनमा एकदमै चुलबुल, एकदमै मस्तीखोर, एकदमै कचकच गर्ने, क्लासमा आएर क्लास पनि नलिन दिने त्यस्तो खालको एरोन थियो। सबै सिनियर जुनियर क्याटेगोरीका छ, तर हाम्रो सिनियर सबभन्दा राम्रो राम्रो ब्याचमा ऊ आउँछ। सबभन्दा सानो बच्चा एकदम राम्रो ब्याचमा सिकिरहेछ। मेरो त सोच र मेरो सपना त यही छ कि मेरो जति पनि स्टुडेन्ट्सहरू छ सबैलाई यस्तो राम्रो सिकाएर सबैलाई राम्रो राम्रो प्लेटफर्म देखाउँ भनेर, सबैलाई राम्रो राम्रो रियालिटी सोजमा पठाउँ भन्ने मेरो एउटा चाहना छ। मेरो क्लासको बच्चाहरूले गरी पनि रहेछ। मलाई के भन्छन्, मलाई गर्व पनि भइरहेछ। मलाई एकदमै यिनीहरूको नाउँ रोशन होस्, यिनीहरू सन्तरी अगाडिसम्म पुगोस्, डान्सिङमा राम्रो प्लेटफर्म लिएर राम्रो राम्रो ठाउँ हेरोस् भन्ने मेरो चाहना छ। यिनीहरूले गर्छ भने त्यति पनि मलाई कन्फिडेन्ट छ मेरो बच्चाहरूमाथि।
घरबाट चाहिँ मामुहरूले चाहिँ के भन्नुभएको छ त हजुरलाई? अब भनिदिनुहोस् त।
राम्रो गर्यौ,
राम्रो गर्यौ भन्नुभयो,
अझै राम्रो गर्नुपर्छ।
अझ राम्रो गर्नुपर्छ भन्नुभएको छ।
भोटार सरलाई धेरै धेरै धन्यवाद।
एउटा आमाले चाहिँ त्यो बच्चाको त्यो खुसी पाउँदा धेरै नै त्यो भित्रैदेखि होइन, त्यो भन्नै सक्दिनँ मैले शब्दबाट पनि, त्यस्तो खालको खुसी थिएँ र आज त्यो एकदमै खुसी छु। र आज हजुरहरूको बिचमा आएर यसरी बोल्न पाउँदा पनि धेरै धेरै खुसी छु। जब म घरदेखि जाँदै थिएँ होइन, जाने बेलामा पनि मैले एउटा कुरा सोचेको थिएँ कि खेलको मैदानमा गएपछि हार जित त अवश्य नै हुन्छ, तर मैले मेरो छोराले त्यहाँ गएर हारे पनि मैले एउटा जितेको महसुस गरेर फर्किनेछु भनेर म गएको थिएँ होइन। किनभने मेरो छोरामा त्यो मैले क्षमता देखेको थिएँ होइन, उसमा त्यो कन्फिडेन्ट देखेको थिएँ होइन। जब सरले उसलाई डान्स सिकाउँदै गर्दाखेरि उसले जुन स्टेपहरू लिएको देख्दाखेरि चाहिँ मलाई एकदमै गर्व भएको थियो र त्यसैमा गएर बाबुले एउटा सफलता हासिल गर्दा त झन् मेरो खुसीको सिमाना नै छैन। र आज यो आमा अभियान टिमले यो ठाउँमा आएर बाबुलाई धन्यवाद दिँदा चाहिँ म एकदमै खुसी छु।
बाबुको यो सफलतामा हामी धेरै धेरै खुसी छौँ। त्यस कारण चाहिँ किनभनेदेखि नि उसको जति पनि उसलाई उ गरिरहेको छ, उसकै मम्मीले सबै कुराहरू गरिरहेको हो। अनि जति पनि सपोर्ट गरेको छ, जति उ गरेको छ, मैले पछाडिबाट सपोर्ट गरिरहेको छु। तर मैले सपोर्ट भन्दा पनि मेरो उसको मम्मीले चाहिँ धेरै नै यो उसलाई नचाउने हिसाबमा, डान्स गराउने हिसाबमा चाहिँ उसले धेरै नै इन्करेज गरिरहेको थियो। अनि तर पनि बाबु यति चञ्चल छ, यति ऊ छ, तर पनि उसले कस्तो भने यस्तो गर्न सक्ला जस्तो त लागेको थिएन मलाई चाहिँ होइन। तर उसले यो लिटल स्टार च्याम्पियनमा गएर पार्टिसिपेट भएर यसरी ट्रफी जितेर ल्यायो। र ट्रफी जितेर ल्याउँदाखेरि त्यो क्षणमा चाहिँ मेरो बोल्ने शब्दै थिएन। त्यो शब्द नभएको कारणले गर्दाखेरि उसलाई मैले अँगालो हालेर माया गरेँ। अनि त्यतिखेर धेरै असाध्यै एउटा खुसीको सिमाना रहेन र त्यतिखेर भावुक पनि भएँ म। त्यो कारणले म धेरै नै खुसी छु।
अहिले बाबुलाई यो ठाउँमा देख्दाखेरि
यो अहिले यो ठाउँमा बाबुलाई देख्दाखेरि पनि म एकदमै खुसी छु। हजुरहरू यो मिडिया यसरी आएर बाबुलाई यसरी सम्मान, यो आमा अभियान नेपालले जसरी यो बाबुलाई सम्मान गर्नुभएको छ, म सबैहरूलाई, सबै आमा अभियानको टिमलाई म धन्यवाद दिन्छु। र अहिलेको यो समयमा पनि म उहाँ बाबुलाई यसरी सम्मान गर्नुभएकोमा म धेरै धन्यवादी भएको छु।
भाइलाई हामीले यस्तो यो यहाँसम्म देख्न पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ, किनभने हामीले सोचेको पनि थिएनौँ यत्रो सानो बच्चामा यत्रो उमेरमा उसले यत्रो प्रगति गर्ला भनेर। अनि उसको ट्यालेन्टलाई चाहिँ हजुरहरूले अगाडि बढाइदिनु होइन यो मिडिया मार्फत। अनि सम्पूर्ण आमा अभियानलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले गर्दाखेरि चाहिँ भाइले आज यो ठाउँमा आएर यसरी प्रोग्राम गर्न पाएको हुँदाखेरि यति नै हो मेरो चाहिँ।
म त्यो दिन मेरो भाइको फाइनलको दिन म जान पाइनँ, मेरो स्कुलमा अहिले 9मा भएका कारणले। तर म आफ्नो भाइको प्रति मैले आफ्नो भाइले जितेको त्यतिखेर म भएको भए म आफ्नो भाइको त्यो मोमेन्टलाई यति स्पेसल बनाउन चाहन्छु नि, तर त्यो बेलामा जान पाइनँ। तर म आफ्नो भाइलाई एकदम माया गर्छु। अनि त्यो दिनदेखि मेरो भाइप्रति माया अझ बढेर आएको छ।
भनेपछि पहिला चाहिँ भाइप्रति चाहिँ माया अलिक कम थियो।
थियो नि भनौँ।
दाजुभाइको।
होइन, हामीलाई चाहिँ किन प्राउड भएको भन्दाखेरि हामीले चाहिँ यत्रो एजमा केही पनि गर्न सकेन नि त। अब हाम्रो त पढाइ पढाइ मात्रै भयो, अनि उसले चाहिँ यो एजमा आएर पनि यतिको गर्नु भनेको चाहिँ हाम्रो लागि एकदम ठुलो प्राउड फिल हो नि त। अनि हामीले आफ्नो उमेरमा उसको उमेर जतिको हुँदा हामीले गर्न पाएन, अनि उसले चाहिँ गरेर देखायो, अनि त्यसमा चाहिँ हामी एकदम धेरै खुसी अनि एकदम धेरै प्राउड छौँ।
त्यो मैले पनि त्यही भन्न खोजेको हो।